राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई 2084मा अरू पार्टीलाई एक सिट पनि दिनु हुँदैन। मुगुमा एकै परिवारका चारजनाको हत्या प्रकरण, कुकुर सहितको टोली घटनास्थलमा पुग्यो। आज खण्डग्रास चन्द्रग्रहण लाग्दै दिउँसो 4:19 बजेबाट चन्द्रग्रहणको सूतक सुरु। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपालको 4 दिने भ्रमणका लागि राति नेपाल आउँदै। राष्ट्रसङ्घका महासचिव एन्टोनियो अन्नपूर्ण बेस क्याम्पमा जाने उहाँको भ्रमण तालिका आजको समाचारमा हेर्नुहोस्। फिर्के खोला मिचेर बनाएका संरचना हटाउन पोखरा महानगरको 35 दिने सूचना। सूचनाको अटेर गरे भत्काउँदा लागेको खर्च पनि स्वयंले बेहोर्नु पर्ने। कृषिका लागि ऋण लिने कृषक 10%ले घटे। मौसम विभागले भन्यो पाकेको धान ढुक्कले काट्दा हुन्छ, अबका केही दिन पानी पर्दैन। काठमाडौँ उपत्यकाको लोप उन्मुख एसिगु पर्व आजबाट सुरु। T20 विश्वकप छनौटका लागि नेपाली टोली घोषणा, सन्दीप टिममा फर्किए। भारतमा नक्कली रामग्राम स्तूप बनाएर प्रचार। इजरायल हमास युद्ध रोक्ने प्रस्ताव राष्ट्रसङ्घको महासभाबाट पारित, नेपालको मत पक्षमा। युरोपियन लिग खेलिसकेका डियाग्रे धनगढी एफसीमा अनुबन्धित। दशैंपछि किसानलाई धान भित्र्याउने चटारो। 50 अर्बको कम्पनी स्थापना गर्दै घर जग्गा व्यवसायी, सर्वसाधारणलाई लगानी खुल्ला। चिनिया विदेश मन्त्री व्हाइट हाउसमा बाइडेनसँग भेटवार्ता। टाटा ग्रुपले भारतमा आइफोन उत्पादन गर्ने। भारतीय व्यवसायी मुकेश अम्बानीलाई ज्यान मार्ने धम्की। र प्यालेस्टाइन इजरायल द्वन्द्वले गाजाका अस्पतालको अवस्था दयनीय। यी र यस्तै समाचार सहित देशविदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाइ सम्बन्धी प्रसङ्गबाट। स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले 2084मा सबै राजनीतिक दलहरूलाई पराजित गर्ने बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पुरानो दलले दिनदहाडे हत्या गर्नेहरूलाई संविधान दिवसका दिनमा रिहा गरेर नयाँ दल र जनतालाई के गर्न सक्छौ गर भन्ने चुनौती दिइरहेको बताउनुभयो। उहाँले आउने चुनावमा कुनै पनि दललाई एक सिट पनि जित्न नदिने जिकिर समेत गर्नुभयो। कैयौँ व्यथितिका चुनौतीहरू दिएका छन्, भ्रष्टाचारका फाइल खोल्ने भन्दै तर्सिएर बन्द गरेका छन्। तपाईँहरूको आवाज त्यति सुनिएन भनेर कहिलेकाहीँ केहीले भन्ने गर्नुहुन्छ, चर्को बोल्नुपर्छ भन्नुहुन्छ, केमा दिने, कति दह्रो बोल्ने, के भन्ने, अब ठुलो स्वर गर्ने, दबाब दिने होइन। 2084मा एकै पटक बाई बाई गर्ने हो, एउटा सिट पनि नदिने, एक सिट पनि नदिने हो, ख्याल गर्नुहोस्, सभापति लामिछानेले भन्नुभयो। पुराना दललाई मत दिएर जिताउनु भनेको फेरि भ्रष्टाचार र अनियमिततालाई प्रश्रय दिए सरह हुने उहाँको भनाइ थियो। एक दुई सिट दिनुपर्छ, पुराना पार्टी हुन् भन्ने लाग्छ भने के तपाईँ थप व्हाइट बडीमा भ्रष्टाचार भएको हेर्न चाहनुहुन्छ? नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको अझै हेर्न चाहनुहुन्छ? उहाँले प्रश्न गर्नुभयो। त्यस्तै अर्को प्रसङ्गमा सभापति लामिछानेले टाउको मोल तोक्ने र मोल बुझाउनेहरू अहिले सरकारमा घाँटी जोडेर बसिरहेको भन्दै सङ्क्रमणकालीन न्यायको नाममा युद्धका पीडितलाई थप पीडा दिने प्रयास भइरहेको आरोप लगाउनु भएको छ। शुभकामना आदान प्रदान तथा पार्टी प्रवेश कार्यक्रममा सभापति लामिछानेले राष्ट्रसङ्घका महासचिव आउने बेलामा फेरि नेताहरूको भेटघाट बाक्लिएको बताउनुभयो। लामिछानेले भन्नुभयो, अहिले फेरि नेताका भेटघाट हुन थालेका छन्। सङ्क्रमणकालीन न्याय निरूपणको नाममा यिनीहरूले अहिलेसम्म कति बैठक बसे, अहिले राष्ट्रसङ्घका महासचिव आउनुभन्दा अगाडि नै सङ्क्रमणकालीन न्याय निरूपण गरिसक्ने रे। अहिले टाउको मोल तोक्ने र बुझाउनेहरू त अहिले सरकारमा घाँटी जोडेर बसेका छन्। अहिलेसम्म कसले रोक्यो त? न्याय निरूपणका नाममा युद्ध पीडितलाई थप पीडा दिन पाइँदैन, उहाँले भन्नुभयो। लामिछानेले सुनौलो भविष्यको सपना देखाएर जनयुद्धमा हजारौं युवालाई शहीद बनाउने माओवादी पार्टीको सुनौलो सपना भनेको आफ्ना छोराछोरीलाई सुन तस्करी गरेर सुनौलो बनाउने मात्र देखिएको बताउनुभयो। मुगुमा भएको एकै परिवारका चारजनाको हत्या घटना अनुसन्धानका लागि कुकुर सहितको प्रहरी टोली घटनास्थल पुगेको छ। प्रहरी तालिम केन्द्र नेपालगञ्जबाट अपराध अनुसन्धानमा खटिने कुकुर सहितको प्रहरी टोली शनिबार बिहान घटनास्थल पुगेको हो। नेपालगञ्जबाट प्रहरीको फरेन्सिक टोली मुगु पुगेपछि आजदेखि अनुसन्धान गर्ने र हत्या गरिएका एकै परिवारका चारजनाको शव उठाउने तयारी गरिएको छ। घटनामा संलग्न भएको आशंकामा शुक्रबार 10 कार्तिकदेखि घटनास्थललाई सुरक्षित राखेर केही व्यक्तिलाई निगरानीमा राखिएको प्रहरीले जनाएको छ। मुगुको छायानाथ रारा गाउँपालिका 6 मन्दुका श्रीदेवी बोहरा सहित उनका 3 जना छोराछोरीको हत्या भएको अवस्थामा शुक्रबार शव फेला परेको थियो। शुक्रबार बिहान 9 बजे फेला परेको 4 जनाको शव अझै घटनास्थलमै छ। प्रहरीको प्रारम्भिक अनुसन्धानले धारिलो हतियार र ढुङ्गा प्रहार गरी आमा र 3 छोराछोरीको हत्या भएको आशंका प्रहरीले गरेको छ। आन्तरिक रिसिबीका कारण उनीहरूको हत्या भएको हुन सक्ने मुगुका डीएसपी वीरेन्द्र थापाले बताउनुभयो। केही व्यक्ति हत्यामा संलग्न भएको आशंका गरिएको र उनीहरूको निगरानीमा सादा पोसाकका प्रहरी खटाइएको थापाले बताउनुभयो। आश्विन शुक्ल पूर्णिमाका दिन खण्डग्रास चन्द्रग्रहण लाग्दैछ। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका अनुसार राति 1:19 बजे स्पर्श हुने चन्द्रग्रहणको सूतक दिउँसो 4:19 बजेदेखि सुरु भएको छ। राति 2:38 बजे ग्रहणको मोच अर्थात् समाप्त हुने नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। ग्रहणका बेलामा नित्य कर्म गर्नुपर्छ, विशेष कामना राखेर गर्ने कर्म भने गर्नु हुँदैन। आश्विन शुक्ल चतुर्दशीदेखि कार्तिक कृष्ण प्रतिपदासम्म 3 यस्ता कर्म गर्न नहुने शास्त्रीय वचन रहेको पनि धर्मशास्त्रविद प्राध्यापक डाक्टर देवमणि भट्टराईले जानकारी दिनुभयो। यो चन्द्रग्रहण विक्रमसम्म 2080 मा लाग्ने एउटा मात्र ग्रहण भएको समितिले जनाएको छ। चन्द्रग्रहणको 9 घण्टा अघिदेखि सूतक लाग्ने धर्मशास्त्रको ग्रन्थमा उल्लेख गरिएको धर्मशास्त्रविद प्राध्यापक डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। दिउँसो 4:19 बजेदेखि बालक, वृद्ध र बिरामी बाहेकलाई भोजन निषेध गरिएको छ। ग्रहणका बेला जप, स्नान, ध्यान, पाठ लगायत कर्म गर्दा फलदायी हुने शास्त्रीय वचन रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरस नेपालको 4 दिने भ्रमणका लागि आज राति 1 बजे काठमाडौँ आइपुग्दै हुनुहुन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मैत्रीपूर्ण निमन्त्रणामा उहाँ नेपालको औपचारिक भ्रमणमा आउन लाग्नु भएको हो। प्रधानमन्त्री प्रचण्डले गत असोजमा न्युयोर्कमा सम्पन्न संयुक्त राष्ट्रसङ्घको 78औं महासभा र इटलीको रोममा गत साउनमा सम्पन्न राष्ट्रसङ्घीय खाद्य प्रणाली सम्बन्धी शिखर सम्मेलनमा सहभागी हुने क्रममा महासचिव गुटेरसलाई नेपाल भ्रमणको निम्तो दिनुभएको थियो। सरकारले महासचिव गुटेरसको भ्रमणलाई उच्च प्राथमिकता दिएको छ। राष्ट्रसङ्घका महासचिव गुटेरस पोर्चुगलका पूर्व प्रधानमन्त्री समेत हुनुहुन्छ। महासचिवका रूपमा उहाँको यो दोस्रो कार्यकाल हो। आइतबार दिउँसो गुटेरस र परराष्ट्र मन्त्री बीच द्विपक्षीय भेटवार्ता हुनेछ। लगत्तै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र राष्ट्रपति रामचन्द्र पौडेलसँग छुट्टा छुट्टै भेटवार्ता गर्दै हुनुहुन्छ। त्यसपछि उहाँले नेपालका पूर्व प्रधानमन्त्रीहरूसँग सामूहिक भेटवार्ता गर्ने कार्यक्रम रहेको छ। आइतबारै महासचिव गुटेरस ललितपुरको पाटन दरबार स्क्वायरको अवलोकन भ्रमणमा जाने र साँझ प्रधानमन्त्री प्रचण्डले आयोजना गर्ने रात्रिभोजमा सरिक हुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सोमबार 13 कार्तिकका दिन महासचिव गुटेरस सोलुखुम्बुको स्याङबोचे पुग्दै हुनुहुन्छ। जलवायु परिवर्तनको असरलाई बुझ्न उहाँ सोलुखुम्बुसम्म अवलोकनका लागि जान लाग्नु भएको हो। सोलुखुम्बुबाट काठमाडौँ फर्केपछि गुटेरस ललितपुर स्थित युएन हाउसको कार्यक्रममा सहभागी हुँदै हुनुहुन्छ। सोमबार साँझ उहाँ पोखरा गएर बास बस्ने कार्यक्रम रहेको छ। सोमबार साँझ उहाँ पोखरा गएर बास बस्ने कार्यक्रम रहेको छ। कार्तिक 14 गते बिहान उहाँ पोखराबाट अन्नपूर्ण सर्किट अवलोकनमा जाँदै हुनुहुन्छ। अन्नपूर्ण सर्किटबाट फर्केपछि पोखरा स्थित पुरानो विमानस्थलमा पत्रकार सम्मेलन गर्ने कार्यक्रम तय भएको छ। सोमबार साँझ उहाँ गौतम बुद्धको जन्मस्थल लुम्बिनी जाँदै हुनुहुन्छ। सोमबारै लुम्बिनीबाट काठमाडौँ फर्केर उहाँले दिउँसो 4 बजे सङ्घीय संसदका दुवै सदनलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। आगामी बुधबार 15 कार्तिकमा महासचिव गुटेरस संयुक्त राष्ट्र सङ्घ मुख्यालय फर्किने कार्यक्रम रहेको छ। यसअघि गुटेरसले शरणार्थीका लागि संयुक्त राष्ट्रसङ्घीय उच्च आयुक्तको जिम्मेवारीमा रहँदा सन् 2007मा नेपालको भ्रमण गर्नुभएको थियो। महासचिव बान की मुनको कार्यकालपछि सन् 2017 देखि महासचिवको जिम्मेवारीमा रहनुभएका गुटेरस दोस्रो कार्यकालका लागि कार्यरत हुनुहुन्छ। सन् 1945मा पोर्चुगलको लिस्बनमा जन्मिनुभएका गुटेरस भौतिक शास्त्र तथा इलेक्ट्रिकल इन्जिनियर विषय अध्ययन गरी केही वर्ष प्राध्यापन पेसामा संलग्न हुनुहुन्थ्यो। 2002सम्म पोर्चुगलको प्रधानमन्त्रीको सम्हालिसक्नुभएका 74 वर्षीय महासचिव गुटेरस एक अनुभवी राजनीतिज्ञ र कूटनीतिज्ञका रूपमा परिचित हुनुहुन्छ। उहाँ सन् 1999देखि 2005सम्म सोसलिस्ट इन्टरनेसनलको अध्यक्ष समेत हुनुहुन्थ्यो। नेपाली कंग्रेसले दशैं तिहार, नेपाल सम्बत, छठ लगायतका पर्वको अवसर पारेर शुभकामना आदान प्रदान तथा चियापान कार्यक्रम आयोजना गरेको छ। कंग्रेसले वर्षेनी कोजागत पूर्णिमाको दिन पारेर चियापान तथा शुभकामना आदान प्रदान कार्यक्रम गर्दै आएको छ। सानेपामा भएको कार्यक्रममा सहभागी हुन राजनीतिक दलका प्रमुख, मन्त्री, सांसद, नेपाल स्थित कूटनीतिक नियोगका प्रमुख एवं प्रतिनिधि तथा समाजका विभिन्न क्षेत्रका व्यक्तिहरू पुगेका थिए। निर्माणाधीन हेटौँडा ढल्केबर इनरुवा 400 केबी डबल सर्किट प्रसारण लाइन आयोजनाको तार तान्ने काम धमाधम भइरहेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 11 स्थित थाना भर्याङबाट सुरु भई धनुषाको ढल्केबर हुँदै सुनसरीको भोक्रा नरसिंह गाउँपालिका 4 स्थित इनरुवा सब स्टेसनसम्मको प्रसारण लाइनको लम्बाइ 288 किलोमिटर छ। प्रसारण लाइनलाई हेटौँडा ढल्केबर 134 किलोमिटर र ढल्केबर इनरुवा 154 किलोमिटरलाई दुई खण्डमा विभाजन गरी निर्माण भइरहेको छ। हेटौँडा ढल्केबर खण्डतर्फ 4 किलोमिटर र ढल्केवर इनरुवा खण्डतर्फ 40 गरी 44 किलोमिटर तार तानिएको छ। तार तान्न हाल ढल्केवर इनरुवा खण्डतर्फ केन्द्रित गरिएको छ। पहाडी, शिवालिक, चुरे र तराई क्षेत्रमा पर्ने प्रसारण लाइनका लागि 792वटा टावर निर्माण गर्नुपर्छ। 757वटा टावरको जग हालिएको छ। स्थानीयले प्रसारण लाइनको रुट सार्न माग गर्दै जारी राखेको अवरोधका कारण बाँकी 35वटा टावरको काम सुरु हुन सकेको छैन। प्रसारण लाइनको मार्ग अधिकारमा पर्ने स्थानीयले ठाउँ ठाउँमा अवरोध गर्दा तार तान्ने काम समेत प्रभावित भएको छ। ढल्केवर इनरुवा खण्डमा अहिले तार तान्ने काम भइरहेको छ। पुसभित्र काम सक्ने गरी 5वटा टोली परिचालन गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको टोलीले बिहिबार सुनसरीको रामधुनी नगरपालिका क्षेत्रमा भइरहेको तार तान्ने कामको अनुगमन गरेको छ। माछापुच्छ्रे गाउँपालिकाले आफ्नो पालिकाभित्रका पदमार्गमा आउने पदयात्रीबाट शुल्क उठाउने भएको छ। पदमार्गको पूर्वाधार विकास गर्न पदयात्रीबाट शुल्क उठाउने निर्णय गाउँसभाले नै गरेको। पालिकाभित्र पदयात्रा गर्न आउने विदेशी पैदल यात्रीलाई 500 र नेपाली पदयात्रीलाई 100 रुपियाँ तोकिएको छ। यो यही हप्तादेखि लागू हुन्छ। पहिलो चरणमा मर्दी र खुमैडाँडा पदमार्गमा शुल्क उठाउँदैछौँ, उहाँले भन्नुभयो। हाललाई कागजी रसिद नै काटिने र केही समयपछि डिजिटल ट्रेक कार्ड बनाउने गरी योजना अगाडि बढेको गाउँपालिकाले जनाएको छ। पदमार्गको पूर्वाधार विकास, संरचना निर्माण, सूचना केन्द्र स्थापना गर्न पनि शुल्क उठाउनु पर्ने बाध्यता भयो, गुरुङले भन्नुभयो। यसबाट पदयात्रीको यकिन तथ्याङ्क सङ्कलन हुने र त्यो अनुसार काम र योजना बनाउन पनि सजिलो हुने विश्वास गरिएको छ। माछापुच्छ्रे गाउँपालिकाको माछापुच्छ्रे मोडल ट्रेल अर्थात् मर्दी माल पदमार्ग सहित ग्रेट माछापुच्छ्रे ट्रेल पदमार्ग र तारा हिलटप पदमार्ग पछिल्लो समय पदयात्रीको सर्वाधिक रोजाइमा पर्दै आएको छ। अतिक्रमणको चर्को चपेटामा परेको पोखराको फिर्के खोलाको खोला घर मिचेर बनेका संरचना 35 दिनभित्र हटाउन पोखरा महानगरले निर्देशन दिएको छ। शुक्रबार एक सूचना जारी गर्दै खोलाघर मिचेर बनाइएका अस्थायी र स्थायी सबै संरचना हटाउन निर्देशन दिएको हो। पोखरा महानगरपालिकाले केही समय अगाडि प्राविधिक खटाएर खोलाको वास्तविक आकार खोज्न सुरु गरेको थियो। सो क्रममा खोला घर पर्ने क्षेत्रमा सीमाङ्कन गर्दै स्तम्भ गाडेको थियो। प्राविधिकले गाडेको उक्त स्तम्भभित्र पर्ने सबै संरचना हटाउन महानगरले सूचना जारी गरेको छ। यो सूचना प्रकाशित भएको मितिले 35 दिनभित्र पूर्ण रूपमा हटाउनु हुन यो सार्वजनिक सूचना जारी गरिएको छ। नेपालका किसानले कृषिका लागि लिएको ऋण 10%ले घटाएको पाइएको छ। पछिल्लो 10 वर्षमा सहकारी बैंक लगायतबाट ऋण लिएर कृषिमा लगानी गरेका किसानहरूको कुल ऋण 10%ले नै घटेको कृषि गणनाले देखाएको छ। गत महिना सार्वजनिक भएको कृषि गणनाको तथ्याङ्क अनुसार 2078मा 4,83,000 कृषक परिवारले कृषिका लागि ऋण लिएका थिए, जुन कुल कृषि परिवार संख्याको 12% हो। 2068 सालमा यस्तो शीर्षकमा ऋण लिने कृषक परिवारको संख्या 8,36,000 थियो, जुन कुल कृषक संख्याको 22% थियो। विवरणका अनुसार किसानले लिने ऋणको तरिका पनि बदलिएको छ। 2068 सालसम्म कुल कृषक ऋणको 35% रकम आफन्तबाट सापट्टिका रूपमा लिने गरिएको थियो, तर 2078मा आइपुग्दा किसानहरूले लिएको ऋणको 39% हिस्सा सहकारीमा देखिएको छ। तथ्याङ्क अनुसार ऋण लिएका मध्ये पनि थप ऋण आवश्यक रहेको बताउने कृषक 14,15,000 रहेका छन्, जुन कुल परिवार संख्याको 34% हो। यसरी ऋण चाहिन्छ भन्ने कृषकको समूह पशुपन्छी पालनमा धेरै रहेको तथ्याङ्क छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी भन्दै ठगी गर्ने एक युवक पक्राउ परेका छन्। चितवनको भरतपुर महानगरपालिका 12 घर भई हाल बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा डेरा गरी बस्ने 37 वर्षीय मोहन कोइराला पक्राउ परेका हुन्। बाँकेका प्रहरी प्रवक्ता डीएसपी नारायण नाइकका अनुसार पक्राउ परेका कोइरालाले आफूलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कर्मचारी हुँ भन्दै सरकारी कार्यालय तथा विभिन्न सङ्घ संस्थाबाट सुविधा लिँदै आएका थिए। विगत 6 महिनादेखि नेपालगञ्ज बस्दै आएका उनले ठगी धन्दा बाहेक अन्य कुनै काम वा व्यवसाय नगर्ने गरेको डीएसपी डाँगीले बताउनुभयो। कुनै कार्यालय वा सङ्घ संस्थाका कर्मचारीको कमजोरी पत्ता लगाई उनीहरूसँग रकम बार्गेनिङ गरी असुल्ने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। डीएसपी डाँगीले भन्नुभयो, पक्राउ परेका व्यक्ति उप थप अनुसन्धान हुन बाँकी छ। सरकारी कार्यालयका कर्मचारी र विभिन्न सङ्घ संस्थाका मानिसहरूलाई रकम माग्दै सताउने क्रम नरोकिएपछि अख्तियारसम्म कोइरालाको बारेमा गुनासो पुगेको थियो। सोही गुनासोको आधारमा अख्तियारको बुटोल कार्यालय, नेपालगञ्ज कार्यालय र बाँके प्रहरीको टिमले संयुक्त रूपमा कोइरालालाई बिहिबार पक्राउ गरेको थियो।
दैलेखको भैरवी गाउँपालिका 4 सिलङ्गीमा भएको झडपमा संलग्न 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। बिहिबार बेलुकी भएको झडपमा सुर्खेतको वीरेन्द्रनगर 2 का 20 वर्षीय किशोर बुढा छेत्रीको मृत्यु भएको थियो। घटना भएको 24 घण्टाभित्र शुक्रबार बेलुकी 3 जनालाई पक्राउ गरिएको दैलेख प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिनुभयो। पक्राउ पर्नेमा भैरवी गाउँपालिका 4 का झपिन साई, धर्मराज अधिकारी र मनिषा रिजाल रहेका छन्। उनीहरूलाई भैरवी गाउँपालिका पर्व सुरु भएको हो। यो पर्व अबको एक महिनासम्म चल्नेछ। महिलाहरूलाई जागरुक बनाउन र अघि सार्नका लागि सांकेतिक रूपमा यो पर्व मनाइने गरिन्छ। बिहान 8:58को शुभ साइतमा लिङ्गो ठडाएर यो पर्वको सुरुवात गरिएको हो। पर्वको बारेमा बोल्दै सम्पदा संरक्षण समाज नेपालका अध्यक्ष सुरज सामीले परापूर्वकालदेखि चलिरहेको यो पर्व 25 वर्ष रोकिएपछि पुनः सुरु गरिएको बताउनुभयो। उहाँले महिला सशक्तिकरणलाई जोड दिनका लागि यो पर्व सुरु गरिएको बताउनुभयो। टी20 विश्वकप छनौटका लागि नेपाली टोली घोषणा भएको छ। सन्दीप लामिछानेलाई समेट्दै रोहित पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरिएको हो। टी20 आई त्रिकोणात्मक श्रृङ्खला खेलेको टिममा रहेका लोकेश बम, सूर्य तामाङ, श्याम अर्थात् मौसम ढकाल र सागर ढकाल टिममा अटाएनन्। एसिया क्षेत्रको छनौट यही 13 कार्तिकदेखि काठमाडौँको किर्तिपुर र मूलपानीमा हुनेछ। 8 टिम सहभागी हुने छनौटबाट शीर्ष 2 टिम अर्को वर्ष हुने टी20 विश्वकपमा छनौट हुनेछन्। नेपाल रहेको समूहमा सिङ्गापुर, मलेसिया र ओमान रहेका छन्। नेपालले पहिलो खेल सिङ्गापुरसँग सोमबार खेल्दैछ। भारतले शान्तिका अग्रदूत गौतम बुद्धको अस्थि धातु राखिएको प्राचीन रामग्राम स्तूप नक्कली बनाएर प्रचार गर्न थालेपछि पश्चिम नवलपरासीका सरकारवालाहरूले आपत्ति जनाएका छन्। रामग्राम विश्व सम्पदा सूचीमा सूचीकृतको प्रक्रियामा रहेको छ। प्रधानमन्त्रीको ध्यानकर्षण गराइएको नागरिक समाज नवलपरासीका अध्यक्ष राधेश्याम सिंह सेतवारले जानकारी दिनुभयो। रामग्राम स्तूप पश्चिम नवलपरासीको रामग्राम नगरपालिका 7 उज्जैनी गाउँमा अवस्थित छ। भारतले उत्तर प्रदेशको महाराजगञ्ज जिल्लामा रामग्राम रहेको दावी गरेर दुष्प्रचार गरेको प्रति हाम्रो घोर आपत्ति छ, अध्यक्षले भन्नुभयो। सरकारको प्राथमिकतामा नपर्दा रामग्राम अस्तु ओझेलमा पर्दै आएको अवस्थामा भारतले आफ्नो भूमिमा रहेको दावी गर्नु चिन्ताको विषय हो। रामग्राम स्तूपमा बुद्धको अस्थि धातु अविच्छिन्न रूपमा राखिएको छ। बुद्धको महापरिनिर्वाण पछि राखिएको अस्थि धातु अहिलेसम्म कसैले चलाउन सकेको छैन। जिल्लाको सदरमुकाम परासीदेखि दक्षिण महेशपुर सडकको 3 किलोमिटर टाढा उज्जैनी गाउँबाट पूर्वतर्फ झरी खोलाको किनारमा समतल मैदानमा रामग्राम स्तूप छ। समाजले जिल्ला समन्वयन समितिका प्रमुख भगवती यादवलाई समेत यस विषयमा ध्यानकर्षण गराउँदै दुष्प्रचार रोक्न माग गरेको छ। रामग्रामका विषयमा चिनिया यात्री फाइएन र रुयेन साङले आफ्नो यात्रा वृत्तान्तमा प्रशस्त वर्णन गरेको जानकारहरू बताउँछन्। संयुक्त राष्ट्रसङ्घले इजरायल हमास युद्ध रोक्ने प्रस्ताव पारित गरेको छ। संयुक्त राष्ट्रसङ्घको महासभाले गाजामा तत्काल दिगो मानवीय युद्ध विरामको माग गर्दै प्रस्ताव पारित गरेको हो। युद्ध विरामको पक्षमा नेपालसहित 120 देशले मतदान गरेका थिए। 14 देशले विपक्षमा मतदान गरेका थिए। 54 देश भने मतदानमा सहभागी भएनन्। अमेरिकाको न्युयोर्कमै बैठक बसेको थियो। बैठकमा युद्ध विराम गर्ने प्रस्ताव पारित भए पनि इजरायलले भने अस्वीकार गरेको छ। बैठकमा इजरायलका राजदूतले चुप लागेर नबस्ने चेतावनी समेत दिएका छन्। इजरायललाई आफ्नो रक्षा गर्ने अधिकार भएको बताउँदै उनले हमासको अत्याचार सहेर नबस्ने बताएका छन्। बैतडीमा जीप र मोटरसाइकल एक आपसमा ठोक्किएर भएको दुर्घटनामा एकजना गम्भीर घाइते भएका छन्। पाटन पञ्चेश्वर सडक खण्ड अन्तर्गत पर्ने स्याडी खोलामा पाटनदेखि मेलौलीतर्फ गइरहेको सुपप्र 02001 6 841 नम्बरको जीप र मेलौलीबाट पाटनतर्फ आइरहेको म 2 प 6916 नम्बरको मोटरसाइकल आपसमा ठोकिँदा मोटरसाइकल चालक मेलौली नगरपालिका 6 का 21 वर्षीय नरेन्द्र भट्ट घाइते भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बैतडीका प्रमुख एवं प्रहरी सहायक निरीक्षक तेजबहादुर रावलले जानकारी दिनुभयो। भट्टको पाटन प्राथमिक स्वास्थ्य केन्द्रमा सामान्य उपचारपछि डडेलधुरा रिफर गरिएको छ। घाँस काट्ने क्रममा भिरबाट लडेर घाइते हुनुभएका अभिनेता प्रकाश घिमिरेको स्वास्थ्य सुधार उन्मुख रहेको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। अहिले उहाँलाई पोखराको मणिपाल मेडिकल कलेजको इमर्जेन्सीबाट आइसियुमा राखेर उपचार भइरहेको छ। कलेजका मेसु डाक्टर अभिषेक मास्केका अनुसार घिमिरेको स्वास्थ्यमा सुधार आएको र बोलाउँदा सुनेर प्रतिक्रिया दिन थाल्नु भएको छ।
घिमिरेका छोरी र ज्वाइँ समेत चिकित्सक रहेकाले अस्पताल एवं उपचारमा संलग्न विशेषज्ञ चिकित्सकसँग निरन्तर सम्पर्कमा रहेको जनाइएको छ। उहाँ निकट अभिनेता अनुप बरालले पनि शुक्रबार साँझसम्म घिमिरेको स्वास्थ्यमा सुधार देखिएको बताउनु भएको थियो। साँझदेखि होस आएको र रक्तचाप पनि स्थिर रहेको उहाँको भनाइ छ। उहाँका अनुसार घिमिरेको टाउको, छाती र मेरुदण्डमा चोट लागेको छ। चिकित्सकहरूसँग दोहोरो कुराकानी भएको र अवस्था सुधार उन्मुख रहेको उहाँले बताउनुभयो। शुक्रबार बिहान पोखरा 3 नदीपुरको भिरमा घाँस काट्ने क्रममा उहाँ लडेर घाइते हुनुभएको थियो। थप उपचारका लागि शुक्रबार नै काठमाडौँ लैजाने तयारी गरिए पनि रक्तचाप लगायतको कारणले नसकिएको जनाएको छ। कलात्मक रूपमा निकै रुचाइनुभएका नेपाली फिल्ममा अभिनय गर्नुभएका घिमिरे पोखरा नदीपुरका स्थायी बासिन्दा हुनुहुन्छ। उहाँको अभिनय रहेको पशुपति प्रसाद 2 भस्मेडन अहिले हलमा चलिरहेको छ। उहाँले स्थानीय कन्या माविमा 37 वर्ष शिक्षण पेसा समेत गर्नुभयो। बजार नपाएपछि म्याग्दीमा कालिज पालन गरेका उद्यमीहरू विस्थापित हुन थालेका छन्। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र म्याग्दीका अनुसार 2 वर्षअघि जिल्लाभर 6वटा कालिज फार्म रहेकोमा हाल एउटा मात्र सञ्चालनमा रहेको छ। सञ्चालनमा रहेको हरियाली ग्रुपको फार्ममा पनि न्यून मात्रामा कालिज पालिएका छन्। 3000 बढी कालिज पाल्न सक्ने क्षमता रहेको फार्ममा हाल 250 हाराहारीमा कालिज रहेको हरियाली ग्रुपका महाप्रबन्धक गोविन्द पौडेलले जानकारी दिनुभयो। सुरुमा बजार र मूल्य राम्रो थियो, अहिले माग आउन र बजार पाउन छाडेपछि सङ्ख्या घटाएका छौँ। उहाँले भन्नुभयो, दानाको मूल्य महँगिने र लागत अनुसार मूल्य नपर्ने हुँदा कालिज पालन फस्टाउन सकेन। कालिजलाई वन कुखुरा भनेर चिन्ने गरिन्छ। एकवटा भाले कालिजको मूल्य रु 2500 देखि 3000 र पोथीको मूल्य 2000 हाराहारी छ। चल्लाको प्रति गोटा 800 देखि 850 छ। 5 महिना पालेपछि 2 किलोभन्दा बढी तौल हुने कालिज मासुका लागि खान योग्य हुन्छ। दिनमा 4000को दाना खान्छ। 5 महिनामा बिक्री गर्नुपर्ने कालिज एक वर्षमा पनि बिकेको छैन। एमिता दह कृषि तथा पशुपन्छी फार्मका कर्मचारी मनबहादुर पुनले भन्नुभयो, गाउँघरमा यसको उपभोग छैन, बजारमा कालिजको बिक्री घटेको छ। सो फर्म बेलायतमा रहनुभएका हर्कबहादुर पुनले 60 लाख रुपियाँ लगानी गरेर 3 रोपनी जमिनमा कालिज पालन गर्नुभएको हो। कालिजको चल्ला उत्पादन गर्ने ह्याचिङ मेसिन भए पनि चल्लाको माग नभएकाले मेसिन प्रयोग भएको छैन। कालिजले सामान्य कुखुराको जस्तै प्रोटिन बढी भएको दाना खाने गर्दछ। कालिज बिक्री गराउन पोखरामा रेस्टुरेन्ट खोल्न लागेको पुनले बताउनुभयो। कालिजको मासु सुत्केरी र युरिक एसिड भएकाका लागि लाभदायक मानिन्छ। म्याग्दी र आसपासका क्षेत्रमा किसानले उत्पादन गरेको कालिज खपत हुने बजार बेनी, गलेश्वर, तातोपानी, कुस्मा, पोखरा, जोमसोम र घोडेपानी हो। आन्तरिक पर्यटक कालिजका उपभोक्ता हुन्। धनगढी एफसीले युरोपियन लिगहरू खेलिसकेका सेनेगल राष्ट्रिय फुटबल टोलीका पूर्व रक्षक फ्लु डियागेलाई दोस्रो सिजनको नेपाल सुपर लिग एनएसएलका लागि विदेशी खेलाडीका रूपमा अनुबन्ध गरेको छ। गो ड्रिमर्सको स्वामित्वमा रहेको साबिक उपविजेता धनगढी एफसीले एक विज्ञप्ति जारी गर्दै दोस्रो विदेशी खेलाडीका रूपमा डियाग्रेलाई अनुबन्ध गरिएको जनाएको छ। यसअघि धनगढी एफसीले नेपाली फुटबलमा प्रभाव पारेका ओला आले हफिजलाई अनुबन्ध गरिसकेको छ। युरोपको विभिन्न चर्चित क्लबहरूबाट खेलिसकेका 34 वर्षीय डियाग्रेले गत वर्ष चेन्नई एफसीबाट भारतको पहिलो श्रेणीका 2 इन्डियन सुपर लिग समेत खेलेका थिए। ललितपुरका किसानलाई धान भित्राउने चटारो छ। ललितपुरका खेतीयोग्य जमिनमा उब्जनी भएको धान भित्राउन किसानहरूलाई यति बेला भ्याइ नभ्याइ छ। ललितपुरको खोकनाका किसानहरू धान काट्न बिटा लगाउन लागि परेका छन्। यस वर्ष पानी धेरै परेकाले गत वर्षको भन्दा धान उत्पादनमा कमी आएको किसानको भनाइ छ। समयमै मल प्राप्त गर्न नसकेकाले वर्षेनी उत्पादनमा कमी आएको किसानको गुनासो छ। धानमा मल चाहिएका बेलामा बजारमा अभावको समस्या किसानले वर्षेनी झेल्दै आएका छन्। धान बाली भित्र्याउन काममा खटिनुभएका खोकनाका किसान गणेश महर्जनले धान पाकिसकेकाले दशैंको बेलामा पनि दशैं मनाउन छाडेर धान काट्न व्यस्त रहनु परेको बताउनुभयो। पानी धेरै पर्नु, समयमा मल नपाउने जस्ता कारणले यस वर्षको उत्पादनमा कमी आएको उहाँले बताउनुभयो। खोकनासँगै अहिले ललितपुरका खेतीयोग्य जमिनमा किसानलाई धान भित्र्याउने चटारो छ। घरजग्गा व्यवसायीले ठूलो परियोजना सञ्चालन गर्न 50 अर्बको कम्पनी स्थापनाको तयारी गरेका छन्। ठूला हाउसिङ पुलिङ र ल्यान्ड पुलिङको योजना निजी क्षेत्रले बनाउने गरी 50 अर्बको कम्पनी बनाउने तयारी थालेका हुन्। हाल रियल इस्टेट क्षेत्रलाई नियमन गर्न सरकारसँग कुनै स्पष्ट कानुनी व्यवस्था नै छैन। जग्गा खरिद बिक्री र केही हाउसिङ परियोजनामा सीमित व्यवसायी नयाँ सहर बनाउन ठूलो कम्पनी आवश्यक पर्ने बताउँदै आएका छन्। अहिलेको अवस्थामा निजी क्षेत्रले ठूला परियोजना सञ्चालन गर्न कानुन बाधक छ। नेपाल जग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनले भन्नुभयो, निजी क्षेत्रलाई ठूला सहर बनाउन दिने व्यवस्था र जग्गाको हदबन्दी नलाग्ने व्यवस्था गर्नुपर्छ।
अव्यवस्थित रूपमा विकास हुँदै गएको ठाउँलाई नयाँ सहरको रूपमा विकास गर्ने सरकारी योजना रहेको छ। सरकारले 50 भन्दा बढी नयाँ सहर बनाउने घोषणा गरिसकेको छ। अहिलेसम्म देखिने गरी कुनै पनि सहर निर्माण गर्न सकेको छैन। काठमाडौँ उपत्यकामा 4वटा सहर बनाउने घोषणा गरी जग्गा रोक्का राखिएको छ। डिपिआर तयार भइसक्दा पनि सहरी विकास मन्त्रालयले निर्णय नगरी थन्काएको छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले 40 वर्षमा 22वटा ल्यान्ड पुलिङका आयोजना सञ्चालन गर्यो। त्यसमध्ये एक दर्जन आयोजना सम्पन्न भएका छन्। पछिल्लो 11 वर्षमा प्राधिकरणले कुनै नयाँ योजना ल्याउन सकेको छैन। निजी क्षेत्रले काठमाडौँ उपत्यकाका 300 योजना बनाइसकेका छन्, तर ती आयोजना साना छन्, ठूला आयोजना सञ्चालन गर्न सकिएको छैन। काठमाडौँ उपत्यकामा 30 रोपनी र तराईमा 11 बिघाको हदबन्दीका कारण व्यवसायलाई अप्ठ्यारो भएको उहाँले बताउनुभयो। सरकारले नियमन गर्ने हो, निर्माण गर्ने जिम्मा निजी क्षेत्रलाई दिनुपर्छ। ठूला आयोजना बनाउन निजी क्षेत्र सक्षम भएको छ, उहाँले भन्नुभयो। रियल इस्टेट क्षेत्र राष्ट्रिय गौरवका आयोजना बनाउने मौका कानुन अवरोधका कारण पाएका छैनौँ। कम्पनी रजिस्ट्रार कार्यालयमा 2 लाख कम्पनी रहेकोमा 18,000 रियल इस्टेटसँग सम्बन्धित छन्। 18,000 रियल इस्टेट कम्पनीको चुक्ता पुँजी मात्रै 2 खर्ब 87 अर्ब रुपियाँ रहेको छ। यो भनेको रियल इस्टेट कम्पनीसँग ठूलो पुँजी छ। पुँजी छिराएर सानसाना आयोजनामा होइन, ठूला क्षेत्रमा लगानी गर्नुपर्छ। नेपाली व्यवसायी सर्वसाधारणसँगै वैदेशिक लगानी भित्राउन सक्ने गरी 50 अर्बको कम्पनी स्थापना गर्ने योजना बनाएका छन्। अध्यक्ष लोनले महासंघकै नेतृत्वमा 50 अर्बको पब्लिक लिमिटेड कम्पनी स्थापना गर्न लागेको बताउनु भएको छ। अझै 13 दिन बाँकी छ, तर बजार डुल्दा झिलिमिली देखिन्छ। यो झिलिमिलीले तिहार आइसक्यो भन्ने लाग्छ। सङ्घीय राजधानी काठमाडौँको बजार आजकल गुलजार छ। तिहारले छुन करिब 2 साता अघिदेखि नै राजधानीका घरहरूमा झिलिमिली बत्ती बालिएको छ। तिहारलाई फुल, रङ र उज्यालोको पर्वको रूपमा लिइन्छ। न त जाडो न त गर्मी, यो मौसम पनि आफैमा मनमोहक लाग्ने खालको छ। सधैँ पैसाको कुरा र कारोबार गर्ने व्यवसायी घराना, बैंक तथा बीमा कम्पनी लक्ष्मीलाई आकर्षित गर्न बिजुलीको उज्यालोले झिलिमिली बनाएका छन्। धनमाथि धन कमियोस् भन्ने उद्देश्यका साथ तिहारमा लक्ष्मीलाई पुजेर झिलिमिली बत्ती बाल्ने गरिन्छ। भारतले आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाबाट उत्पादित विद्युत खरिद गरी खपत गरिएमा त्यसलाई पनि नवीकरण ऊर्जा अंश गणना हुने व्याख्या गरेको छ। भारतको विद्युत मन्त्रालयले गत 3 कार्तिकमा राजपत्रमा सूचना प्रकाशित गर्दै सन् 2024-25 देखि 29-30 सम्मका लागि नवीकरणीय ऊर्जाको न्यूनतम खपत अंश तोकेको छ, जसमा वायु, जलविद्युत, वितरित र अन्य नवीकरणीय ऊर्जाको खपत हिस्सालाई तोकिएको छ। भारतका अनुमतिपत्र प्राप्त वितरण कम्पनीहरू र खरिदकर्ताका लागि अनिवार्य जलविद्युत खरिद एसपीओ को न्यूनतम खपत अंश तोक्दै केन्द्रीय सरकारबाट भारतमा विद्युत बिक्रीका लागि स्वीकृति प्राप्त छिमेकी देशका जलविद्युत आयोजनाबाट खरिद गरिएको विद्युतलाई पनि नवीकरणीय ऊर्जा खपत अंशमा राख्न पाउने व्यवस्था गरेको छ। यसअघि यस्तो एसपीओको व्यवस्था भारतमा उत्पादित जलविद्युत आयोजनालाई खरिद गरिएको विद्युतमा मात्र व्यवस्था थियो। तोकिएको एसपीओको हिस्सा पुर्याउनै पर्ने र नपुर्याउने वितरण कम्पनीहरू तथा विद्युत खरिदकर्तालाई जरिवाना हुने व्यवस्था गरिएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले अनिवार्य जलविद्युत खरिदको नयाँ व्यवस्था व्यावहारिक रूपमा लागू भए नेपाल, भारत र भुटानलाई फाइदा पुग्ने बताउनुभयो। आफ्नो देशभन्दा बाहिरका जलविद्युत आयोजनाबाट खरिद गरिएको विद्युतलाई पनि एसपीओमा समावेशको व्यवस्था गर्न हामीले लामो समयदेखि भारतलाई आग्रह गर्दै आएकोमा अहिले यसलाई समेटिएको छ। यसले भारतका विद्युत वितरण कम्पनीहरू तथा खरिदकर्तालाई जलविद्युत आयोजनाको विद्युत खरिद गर्न सजिलो हुनेछ। कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, यो व्यवस्था व्यावहारिक रूपमा कानुनी भएमा नेपालको जलविद्युतले भारतमा राम्रो बजार पाउनेछ। एक दिवसीय विश्वकप क्रिकेटमा दक्षिण अफ्रिका अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। शुक्रबार बेलुकी पाकिस्तानलाई पराजित गर्दै दक्षिण अफ्रिका अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। एमए चिदम्बरम स्टेडियममा पाकिस्तानले दिएको 271 रनको लक्ष्य दक्षिण अफ्रिकाले 9 विकेटको क्षतिमा 16 बल बाँकी छँदै पूरा गरेको थियो। दक्षिण अफ्रिकाको जितमा एडेन मार्कमले 93 बलमा 7 चौका र 3 छक्का प्रहार गरी 91 रन बनाए। बलिङमा पाकिस्तानका साइन अफ्रिदीले 3 विकेट लिए। हरिस रौफ र मोहम्मद वासिम र उस्मा मीरले 2-2 विकेट लिए। टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले 46.4 ओभर खेलेर 270 रन बनाएको थियो। कप्तान बाबर आजम र साउद सलिकले अर्धशतक बनाए पनि पाकिस्तानले हार टार्न सकेन। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया विदेश मन्त्री याङ यी बीच शुक्रबार व्हाइट हाउसमा भेटवार्ता भएको छ। सो भेटलाई चिनिया राष्ट्रपति सी जिनपिङको सम्भावित भ्रमण पूर्व दुई देशबीचको सम्बन्धलाई सुमधुर बनाउने प्रयासको रूपमा टिप्पणी भएको छ। विश्वका दुई महाशक्ति राष्ट्रका नेताहरूले विश्वव्यापी चुनौतीलाई सम्बोधन गर्न सहकार्य गर्नुपर्ने विश्वव्यापी आकांक्षाका बीच यो भेटलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ।
भारतीय बहुराष्ट्रिय कम्पनी टाटा ग्रुपले एप्पलका आइफोनहरू उत्पादन गर्ने भएको छ। वेस्टर्न कर्पोरेसन भारतमा रहेको प्लान्ट बिक्री गर्न सहमत भएपछि टाटा ग्रुपले आइफोन उत्पादन गर्ने भएको हो। यो सँगै टाटा ग्रुप आइफोन उत्पादन गर्ने पहिलो भारतीय कम्पनी हुनेछ। भारतका सूचना प्रविधि मन्त्री राजीव चन्द्रशेखरले टाटाले अब आइफोन बनाउन सुरु गर्ने औपचारिक जानकारी दिएको रोइटर्सले उल्लेख गरेको छ। वेस्टर्न बोर्डले टाटा इलेक्ट्रोनिक्स प्राइभेट लिमिटेडलाई Western Infocom Manufacturing India Private Limited बिक्री गर्ने निर्णय गरेपछि यो सहमति भएको हो। यो डिल करिब 125 मिलियन अमेरिकी डलर अर्थात् 16 अर्ब 65 करोड नेपाली रुपियाँभन्दा माथिमा भएको जनाइएको छ। वेस्टर्नले भने यसबारेमा केही जानकारी नदिएको रोइटर्सले जनाएको छ। एप्पलले भारतमा आफ्ना उत्पादन गर्ने गरी बजार निर्माणमा अहिले ध्यान केन्द्रित गरिरहेको छ। चीनमा रहेको निर्भरता हटाउन एप्पल भारतमा लगानी गर्न खोजिरहेको छ। इजरायली सेनाले हमासको हवाई आक्रमणको कमान्डर हमासका वायुसेवा प्रमुख हसिम अबु रुकाबा मारिएको दावी गरेको छ। उनले अक्टोबर 7मा आक्रमण गर्नेहरूलाई निर्देशन दिएको इजरायलले दावी गरेको छ। असिमकै निर्देशनमा हमासका प्याराग्लाइडरहरू इजरायल प्रवेश गरेका थिए। मारिएका भनिएका कमान्डर इजरायली सेनाको पोस्टमा ड्रोन आक्रमणमा पनि संलग्न रहेको इजरायलले दावी गरेको छ। हिजो रातिको लडाईँको क्रममा आइडिएफ लडाकु विमानले हमासलाई हवाई आक्रमणको निर्देशन दिने असिम अबु रकाबालाई आक्रमण गरी मारेको छ। इजरायली रक्षा बलले सामाजिक सञ्जाल एक्समा एक सन्देश पोस्ट गरेको छ। रिलायन्स इन्डस्ट्रिजका अध्यक्ष मुकेश अम्बानीलाई ज्यान मार्ने धम्की आएको छ। मुम्बई प्रहरीका अनुसार एक अज्ञात व्यक्तिले इमेल मार्फत मुकेश अम्बानीलाई 20 करोड भारतीय रुपियाँ नतिरेको खण्डमा मार्ने बताएका हुन्। यदि तपाईँले हामीलाई 20 करोड रुपियाँ दिनु भएन भने हामी तपाईँलाई मार्नेछौँ। हामीसँग भारतमा उत्कृष्ट सुटरहरू छन्, इमेलमा भनिएको छ। यो धम्की 27 अक्टोबरमा सादाब खान नामका व्यक्तिले पठाएका थिए। समाचार एजेन्सी एएनआईका अनुसार मुम्बई प्रहरीले गादेवी पुलिस स्टेसनमा आइपिसीको धारा 387 र 506 ई अन्तर्गत मुद्दा दायर गरेको छ। मुकेश अम्बानीलाई ज्यान मार्ने धम्की आएको यो पहिलो पटक भने होइन। गत वर्ष मुकेश अम्बानी र उनको परिवारलाई धम्की दिने बिहारका एक व्यक्तिलाई मुम्बई प्रहरीले पक्राउ गरेको थियो। अफगानिस्तानको राजधानी काबुलको पुलिस डिस्ट्रिक्ट 18मा भएको विस्फोटमा परि 2 जनाको मृत्यु भएको छ भने अन्य 9 जना घाइते भएका छन्। काबुलका प्रहरी प्रवक्ता खालिद जाद्दानले विस्फोट बजारी क्षेत्रमा भएको बताएका छन्। उनले विस्फोटको कारण अझै पत्ता लाग्न नसकेको बताएका छन्। गत 2 सातामा यो क्षेत्रमा भएको यो दोस्रो विस्फोट हो। यसअघि पनि यो क्षेत्रमा एक पार्किङ स्थलमा विस्फोट भएको थियो। प्यालेस्टाइन इजरायल द्वन्द्वले गाजाका अस्पतालको अवस्था दयनीय बनेको छ। इन्धन, पानी, स्वास्थ्य सामग्री र कर्मचारी अभावका कारण कतिपय अस्पताल बन्द भएका छन्। अहिले सो क्षेत्रमा इन्धनको चरम अभाव रहेको बताइएको छ। अबको केही दिनमै अस्पतालले आफ्नो सेवाहरू बन्द गर्ने बताइएको छ। बिजुली नभएका कारण अस्पतालमा जेनेरेटरबाट विद्युत चलाइएको छ, तर जेनेरेटरले जम्मा 2 घण्टासम्म मात्रै धान्ने इन्धन रहेको बताइएको छ। अस्पताल प्रशासनले आफूहरूसँग जम्मा 2000 लिटर मात्रै डिजल रहेको र त्यसपछि अस्पताल पूर्ण रूपमा बन्द हुने बताएको छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5:30 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।